कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। श्री पशुपतिनाथको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज अत्यन्त पावन दिन, के त भन्दा सोमबार। सोमबारमा पनि प्रदोष व्रत, सोम प्रदोष आज हो। त्यसै कारणले हजुरहरू धेरैजनाको आग्रह के छ भने प्रदोषको पनि व्रतकथा श्रवण गराइदिनुहोस् न भन्ने हजुरहरू धेरैजनाले अनुरोध गर्नुभएको छ। हजुरले त प्राय सबै कथाहरू सुनाइराख्नुहुन्छ। विभिन्न कथाहरू सुनाइरहँदा गुरुजी हामीलाई यो कथा पनि सुन्न मन छ, प्रत्येक प्रदोषको समयमा हजुरले व्रतकथा राखिदिनुहोस् भन्ने भगवानका भक्तहरूको यो आग्रह छ। हुन त दिनै पछि व्रत बस्न असम्भव पनि हुन सक्छ। अघिल्लो दिनमा एकादशी पर्छ, हामीले एकादशीको व्रत बसेका हुन्छौँ, फेरि प्रदोष व्रत आउँछ। अब दिनै पछि व्रत नै बस्न नसके तापनि व्रत कथा महात्म्य मात्रै श्रवणले पनि तपाईँ हाम्रो जीवन धन्य बन्नेछ। सक्नुहुन्छ अथवा आफ्नो बर्गतले भ्याउँछ भने त प्रदोषको पनि हजुरहरूले व्रत बस्नु भएको हुन्छ, भगवानका भक्तहरूले बस्नुहुन्छ। तर कतिजनामा त्यो नहुन सक्छ, देश परदेशमा हुनुहुन्छ, विभिन्न समस्याहरू हुन्छन्। जहिले तहिले जीवन नै व्रत बसेर त कहाँ सकिन्छ र गुरुजी, तर पनि दिनै पछिको व्रत बस्न नसके तापनि प्रदोषको बारेमा बुझ्न मन छ, प्रदोषको महिमा धेरै ठुलो छ अरे, यसरी धेरैजना भक्तहरूले अनुरोध गर्नुभएको छ। एकादशी जस्तै प्रदोषको पनि ठुलो महत्त्व छ भन्ने हामीले सुनेका छौँ, तर हामीलाई सम्भव छैन व्रत बस्न, हामी रोगी छौँ, अशक्त छौँ, तर कथा मात्रै पनि जहिले सुन्न पाएदेखि हामीलाई राम्रो हुन्थ्यो होला, हामीलाई यस्तो लागेको छ भन्ने हजुरहरू धेरैजनाको आग्रह हो। त्यसैले भलै हजुरहरूले व्रत बस्न सक्नु भएन भक्तवृन्द, तर चिन्ता नलिनुहोस्। व्रत बस्दाको फल त छ, तर सकिएन त के गर्ने भने पनि कथालाई नित्य सुन्नुहोस्। हामीले कथा राख्ने प्रयास हामीले गर्नेछौँ। हामीले सकेसम्म हरेक प्रदोष व्रतको राख्ने प्रयास गर्नेछौँ। अनि एकचोटि राखिसकेपछि फेरि फेरि हजुरहरूलाई सुन्न मन लागे हाम्रो ओम टिभी नेपाल युट्युब च्यानलमा कथा हुनेछ, हजुरहरूले खोजेर सुन्न सक्नुहुनेछ भक्तवृन्द। सृष्टिका पालनहार देवका पनि देव महादेवको श्री चरणमा कोटि कोटि प्रणाम गर्दै आजको यो दिव्य सत्सङ्गमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आत्मीय भक्तजनहरू, कहिलेकाहीँ जीवनमा यस्तो मोड आउँछ नि जहाँ चारैतिरबाट बाटो बन्द भएको जस्तो हामीलाई लाग्छ। बिहान उठ्यो उही चिन्ता, बेलुका सुत्यो उही पिर, व्यापार व्यवसाय खस्किरहेको छ, जति मेहनत गरे पनि ऋणको भारीले थिचेको थिचै छ, कहिल्यै पनि धनको सह भए जस्तो लाग्दैन, धन धेरै भए तापनि कहिले शान्ति मिले जस्तो लाग्दैन, घर परिवार बीचमा सासानो कुरामा कलह भइरहन्छ, कसैलाई सन्तान नभएको पीडा छ, कसैलाई सन्तान भएर पनि सुख प्राप्त नगरेको पीडा छ, सन्तानले बाटो बिराएको चिन्ता छ, अनि कतिलाई रोग व्याधिको त झन चिन्ता छँदैछ। शरीरको अभिन्न अङ्ग नै आजभोलि रोग बनिसकेको छ भक्तवृन्द। कतिलाई त शारीरिक रोग नभए तापनि मानसिक रोग, चिन्ताको रोग छ। बेला बेलामा मानिसको मन आत्तिन्छ अनि हामी सोच्दछौँ, हे मेरो भगवान, मैले कसको के बिगारेको थिएँ र यति धेरै दुःख हजुरले दिनुभयो। तर भक्तजनहरू, दुःख मान्नु पर्दैन। हाम्रा ऋषिमुनिहरूले, हाम्रा 18 महापुराण, 18 उपपुराणहरूले मानव जीवनका यी हरेक समस्याको अचुक औषधि हामीलाई दिएर जानुभएको छ। मात्र हामीले त्यसलाई चिन्न सकेका छैनौँ। आज म तपाईँहरूलाई एउटा यस्तो अमोघ अस्त्र, यस्तो एउटा अचुक उपायको बारेमा बताउन गइराखेको छु, जसको अगाडि ठुलाभन्दा पनि ठुला ग्रह दशा पनि शान्त हुन्छन्, दुःखहरूले पनि घुँडा टेक्न बाध्य हुन्छन्। त्यो उपाय हो प्रदोष व्रत। धेरै भक्तहरूलाई थाहा छ यो प्रदोष व्रतको बारेमा, तर कतिपयलाई थाहा छैन। अब गुरुजी जहिले व्रत बस्न कहाँ सम्भव छ र, एकादशीको त अनिवार्य बस्नै पर्यो, प्रदोषको पनि अनिवार्य भनेर भनिएको छ, अब त्यो सम्भव छैन भने कथा सुन्नुहोस्। त्यही भएर हामीले यो कथा राखेका किन हौँ भने हजुरहरूको यो आग्रह पनि छ विशेष, र कथा मात्रैले पनि तपाईँ हामीलाई धेरै दोषहरू न्यूनीकरण हुन्छ, हामीले गरेका पापहरू क्षमा हुँदै जान्छ।
त्यसमा पनि आज हामीले चर्चा गर्दैछौँ शक्तिशाली मानिने सोम प्रदोष व्रतको बारेमा। बुझ्नु, प्रदोष व्रतको त महिमा छँदैछ, त्यसमा पनि सोम प्रदोष व्रत। आजको यो भिडियो सामान्य होइन, यो भगवान शिवको साक्षात कृपा प्रसाद हो, हामीले यसरी बुझ्नुपर्छ। त्यसैले कुनै पनि काम गर्दै हुनुहुन्छ भने एकछिन यतापट्टि ध्यान दिनुहोला। कथा सुन्दै पनि हजुरहरूले काम त गर्न सक्नुहुन्छ, मनलाई एकाग्र बनाएर भगवान शिवजीमा ध्यान गर्दै कथालाई सुन्नुहोला। भक्तवृन्द, हजुरहरूलाई म भन्न सक्छु शास्त्रको प्रमाणका साथमा यो कथा पुरा सुन्दासम्म हजुरहरूलाई केही न केही ज्ञान हुनेछ र भारी भइरहेको हजुरहरूको मन पनि आधा हुनेछ। बुझ्नुहोला, किन चिन्ता छ नि आजभोलि विभिन्न समस्याहरू। सबैभन्दा पहिले बुझौँ यो प्रदोष भनेको के हो र यो व्रत कसरी सुरु भयो अथवा यो व्रतको महिमा के छ। स्कन्द पुराणमा भनिएको छ, शिव पूजा सदा लोके हेतु स्वर्गापवर्गयो हो। प्रत्येक सनातनी, प्रत्येक गृहस्थीले भगवान शिवजीको पूजा अनिवार्य गर्नुपर्छ भन्ने कुरा छ। हामीले घरमा अरू कसैको चाहिँ सेवा गर्न सकेनौँ भने पनि शिवलिङ्ग राखेर भगवान शिवजीको सेवा मात्रै नित्य गर्नुहुन्छ भने हजुरहरूमा भएका रोग शोक विभिन्न समस्याहरू दूर हुँदै जान्छन्। यो विश्वास चाहिँ हुनुपर्छ। विश्वास भएन भने केही पनि हुनेवाला छैन भक्तवृन्द। विश्वास भएपछि हामीलाई सबै कुराहरू हुँदै जान्छ, तर हामीले स्वार्थका लागि मात्रै गर्ने होइन, एउटा भक्तिका लागि पनि गर्ने हो। मलाई यो प्राप्ति हुन्छ, मलाई यो प्राप्ति हुन्छ भन्ने मात्रै होइन भक्तवृन्द। त्यो प्राप्ति त हामीले गर्दै गएपछि अवश्यमेव हुन्छ, तर पहिले हामीलाई विश्वास हुनुपर्छ, पहिले हामीमा त्यो सङ्कल्प चाहिन्छ। जस्तोसुकै कठिन परिस्थितिमा पनि आफूले गर्ने कर्म म छोड्दिनँ। भगवान शिवजीको पूजा सधैँ नै स्वर्ग र मोक्ष प्रदायक छ यसरी भनिएको छ। मोक्षको कारण भगवान शिवजीको सेवा आराधना हो। तर यही पूजा यदि प्रदोष कालमा गरिन्छ भने यसको महिमा हजारौँ गुणा बढ्दछ। प्रदोष काल भनेको सूर्यास्त हुनुभन्दा लगभग करिब करिब 45 मिनट अगाडिको समय, सूर्यास्त पछिको 45 मिनटसम्मको समय, यसलाई सन्ध्याकाल पनि भनेर भन्ने गरिन्छ। जब दिन र रातको मिलन हुन्छ भक्तवृन्द, शिवजीलाई यही समय किन यति धेरै प्रिय छ त? यसको पछाडि शिव महापुराणमा एउटा अत्यन्तै रोमाञ्चक दृष्टान्त छ, कथा छ, ध्यान दिएर सुन्नुहोला। सत्ययुगमा जब देवता र दानवहरू मिलेर अमृत पाउनका लागि समुद्र मन्थन गरेका थिए नि, श्रीमद् भागवत महापुराणमा पनि यो कथा छ। त्यो समयमा अमृतभन्दा पनि पहिले त्यहाँबाट के निक्लिएको थियो? हालाहाल नामको भयानक विष निस्किएको थियो। त्यो विष यति कडा थियो कि त्यसको रापले तिनै लोक डढ्न थालेको थियो। देवताहरू हाहाकार गर्दै ज्यान जोगाउनका लागि भाग्न थालेका थिए। ब्रह्माजी, भगवान श्री हरि विष्णु भगवानले पनि त्यो विषलाई नियन्त्रण गर्न सक्नु भएन। अन्त्यमा सम्पूर्ण सृष्टि जल्दै गरेको देखिसकेपछि सबै देवताहरू रुँदै रुँदै भगवान शिवजीको शरण कैलाश पर्वतमा पुगे। बुझ्नु, भगवान श्री हरि विष्णु, ब्रह्माजी लगायत सबै देवताहरूले त्यो विषलाई एकत्रित गरेर कैलाश पर्वत गए। भगवान आशुतोष जो परम दयालु हुनुहुन्छ नि, उहाँले सृष्टिको रक्षाका लागि त्यो भयानक हालाहाल विषलाई आफ्नो अन्जुलीमा राखेर पिइदिनु भयो। कसको लागि? तपाईँ हाम्रै कल्याणका लागि, सृष्टिको कल्याणका लागि। र त्यो विषलाई घाँटीमै रोक्नुभयो। विषको प्रभावले उहाँको घाँटी निलो भयो, त्यसैले उहाँलाई नीलकण्ठ भनियो। भक्तजनहरू, जुन दिन भगवान शिवले त्यो विष पिएर सृष्टिलाई बचाउनु भएको थियो, त्यो दिन त्रयोदशी तिथि थियो भनेर भनिन्छ। प्रदोषको समय, जुन समयमा उहाँले त्यो विष पिउनु भयो त्यो समय सन्ध्याकाल अर्थात् प्रदोषको काल थियो भन्ने कुराहरू पनि छ। पुराणान्तरमा यी कुराहरू पनि आउँछन्। विष पिएपछि भगवान शिव अत्यन्त आनन्दित भएर डमरू बजाउन लाग्नु भएको थियो भन्ने काहीँ कुराहरू आउँछ। तर भगवानलाई विष पिउँदाखेरि अरूको उद्धारका लागि आनन्द भएको थियो, तर आफूलाई त पीडा थियो। भक्तवृन्द बुझ्नु, किन आफ्नो शरीरमा पीडा भए पनि भगवानले देखाउनु भएन। सारा लोक कल्याणलाई आनन्द भएको छ भनेको सारा लोकजनहरूलाई आनन्द भएको छ, लोकको कल्याण भएको छ भने म खुसी हुन्छु। भगवानले त्यो समयमा डमरू बजाउँदै ताण्डव नृत्य गर्न थाल्नुभयो। त्यतिखेर ब्रह्मा, श्रीहरि, विष्णु लगायत सम्पूर्ण देवी देवताहरूले त्यही प्रदोषकालमा भगवान शिवजीको स्तुति गरे। भक्तवृन्द, भगवान शिवजीको आराधना पूजा गरे। त्यसैले शिव महापुराणमा पनि भनिएको छ, जो व्यक्तिले त्रयोदशी तिथिको प्रदोषकालमा भगवान शिवको व्रत र पूजा गर्छ नि, जसरी भगवान शिवजीले हालाहाल विष पिएर देव दानवको कष्ट हरण गर्नुभयो नि, त्यसै गरी भगवान शिवजीले त्यो भक्तको जीवनका सम्पूर्ण विष रूपी दुःख र कष्टहरू हरण गरिदिनुहुन्छ। यही हो प्रदोष व्रतको रहस्य। भक्तवत्सल भगवानको जय। त्यसैले प्रदोष व्रतको यति धेरै ठुलो महत्त्व छ। भलै व्रत बस्न सक्नु भएन, चिन्ता नलिनुहोस्, कहिले पनि चिन्ता नलिनु। चिन्ताले चितामा पुर्याउँछ, मैले बारम्बार भन्ने गरेको छु। चिन्तनले भगवानको सान्निध्यतामा पुर्याउँछ। त्यसैले हजुरहरूले बेलुकाको समयमा सेवा आराधना पूजा गर्दै गर्दा भगवान शिवजीलाई आज प्रदोष व्रत हो, हे मेरो भगवान मलाई भक्ति दिनुहोस्, मलाई आफ्नो इष्टदेवप्रति शक्ति दिनुहोस्, ज्ञान दिनुहोस्, हजुरको सेवा भक्ति आराधना मैले कहिले पनि नछोडौँ र मेरो गृहस्थ्याइ राम्रो होस्। हजुरहरूले बेलुकाको समयमा बिल्वपत्र मात्रै पनि भगवानलाई चढाउनु भयो भने भगवान शिवजी अत्यन्त प्रसन्न बन्नुहुनेछ। अब प्रश्न आउँछ, प्रदोष व्रत त महिनामा दुई पटक कृष्ण पक्ष र शुक्ल पक्षमा पर्छ, तर यो सोम प्रदोष, सोमबार पर्ने प्रदोषलाई किन यति धेरै शक्तिशाली मानियो? हाम्रो शास्त्र पुराणहरूमा लेखिएको छ, मत स्वरूपो यतो वारस्ततः सोम इति स्मृतः प्रदाता सर्वराज्यस्य श्रेष्ठस्यैव ततो हि सः। अर्थात् सोमबार भनेको साक्षात् भगवान शिवजी भन्नुहुन्छ यो मेरै बार हो, शिवजीकै स्वरूप हो सोमबार भनेको, त्यसैले यसलाई सोम भनेर भनिएको हो। व्रत गर्नेलाई, यस दिनमा व्रत गर्नेलाई सम्पूर्ण राज्यको फल प्राप्त हुने गर्दछ। व्रत नै बस्न नसके तापनि कथा मात्रै सुन्नेलाई, महात्म्य मात्रै सुन्नेलाई अथवा केही न केही भगवान शिवजीप्रति भक्तिभाव त्यो दिनमा राख्छन् भक्तहरूले भने उनीहरूलाई सर्वस्व मिल्दै जान्छ। सोम भनेको चन्द्रमा पनि हो। हाम्रो ज्योतिष शास्त्र अनुसार मानिसको कुण्डलीमा चन्द्रमालाई मनको कारक मानिन्छ। आजकल हेर्नुहोस् त, मानिसहरू डिप्रेसन, एन्जाइटी, अनिन्द्रा, मानसिक तनावले कति ग्रस्त छन्। पैसा भएर के गर्ने, पैसा भए पनि राति निन्द्रा लाग्दैन। यी सबै कुण्डलीमा चन्द्रमा कमजोर वा पीडित भएर हुने कुराहरू पनि हुन्। बुझ्नु, कुण्डलीमा यस्तो छ भने पनि यसमा पनि सुधार हुँदै जान्छ। त्यसैले मैले फेरि पनि भन्छु, भलै हजुरहरूले व्रत बस्न सकेको त राम्रो हो, तर जहिले सम्भव नहुन सक्छ हैन। तर पनि यो साँझमा भजन कीर्तन, भगवानको सेवा आराधना पूजन मात्रै पनि सबैभन्दा ठुलो र भगवानको कथा श्रवण यो अत्यन्त ठुलो। महाभारत र अन्य पुराणहरूमा एउटा कथा प्रसिद्ध छ। प्रजापति दक्षका 27वटी छोरी थिए, जसलाई हामी 27 नक्षत्र भन्छौँ। दक्षले आफ्ना 27वटै छोरीहरू विवाह गरेर चन्द्रमालाई दिएका थिए, तर चन्द्रमालाई रोहिणी नामकी पत्नीसँग मात्र बढी लगाव थियो भक्तवृन्द, अरूलाई वास्ता गर्दैनथे, कम गर्थे, वास्ता त गर्थे तर कम गर्थे। यो देखेर प्रजापति दक्षले रिसाएर चन्द्रमालाई श्राप दिएका थिए, जाऊ तिमी क्षयरोगी हौ, क्षयरोगले ग्रस्त हौ, यसरी श्राप दिए। त तेरो तेज पनि नष्ट हुँदै जाओस् भनेर श्राप प्राप्त भयो चन्द्रमालाई। त्यो श्रापका कारणले गर्दा चन्द्रमाको तेज घट्दै गयो, उनी मृत्युको मुखमा पुग्न लागे। तब चन्द्रमाले मृत्युञ्जय भगवान शिवजीको आराधना गर्न प्रभास क्षेत्रमा गए र प्रभास क्षेत्रमा गएर तपस्या गर्न लागे। चन्द्रमाको पुकार सुनेर शिवजी त्यो समयमा तुरुन्त प्रकट हुनुभयो अनि शिवजीले चन्द्रमालाई दक्षको श्रापबाट मुक्त मात्र गर्नु भएन नि, त्यो क्षयरोगी चन्द्रमालाई आफ्नो शिरमा, आफ्नो जटामा सजाएर चन्द्रशेखर नाम आफ्नो राख्नुभयो। भक्तवत्सल भगवानको जय। बुझ्नु, आफू चन्द्रशेखर बन्नुभयो। चन्द्रमाले जहाँ तपस्या गरेका थिए नि त्यो ठाउँ आज पनि सोमनाथ ज्योतिर्लिङ्गको रूपमा प्रख्यात छ भक्तवृन्द। त्यो समयमा दक्षको श्राप थियो नि त क्षीण हुँदै जानु, तर भगवान शिवजीले अब उसको श्रापको पनि रक्षाका लागि 15 दिन तिम्रो तेज क्षीण हुनेछ, 15 दिन तिम्रो तेज पूर्ण हुँदै जानेछ भनेर यसरी भन्नुभयो। र पूर्णिमाका दिनमा चन्द्रमा पूर्ण हुन्छन्, त्यस पछाडि फेरि घट्दै जान्छन्, भनेको तेज घट्दै जान्छ। आजभोलि प्रत्यक्ष तपाईँ हाम्रो अगाडि देखिराखिएको छ, बुझ्नुहोला, यही हो प्रमाण। त्यसैले भक्तजनहरू, सोम प्रदोष व्रतले कुण्डलीमा रहेका चन्द्रमा, शुक्र, बुधको नकारात्मक असरलाई पनि पुरै निर्मूल पार्छ, यसरी भनिएको छ। त्यसैले कथा चाहिँ अवश्यमेव सुन्नु, व्रत बस्न नसके पनि यसरी भनिन्छ। एकचोटि मात्रै होइन, बारम्बार हजुरहरूले सुन्न सक्नुहुन्छ। जसलाई मानसिक बेचैनी छ, जसको निर्णय क्षमता कमजोर छ, जसलाई सन्तान प्राप्तिको चाहना छ, सन्तान सुखको चाहना छ भने उनीहरूले प्रदोषको समयमा केही न केही शुभ कर्म गर्नु। यहाँहरूका लागि सोम प्रदोष सबैभन्दा ठुलो व्रत पनि हो र यहाँ यसरी भनिएको छ, बुझ्नुहोला। त्यसैले प्रदोष व्रतको धेरै ठुलो महत्त्व छ। यो त भयो शास्त्र र नियमको कुरा। अब म तपाईहरूलाई स्कन्द पुराणमा सुतजीले शौनकादि ऋषिहरूलाई सुनाउनु भएको सोम त्रयोदशी व्रतको त्यो मूल कथा म सुनाउँदैछु। यो कथा सुन्दा तपाईहरूलाई लाग्नेछ कि भगवान शिवजी कति कृपालु हुनुहुन्छ, कति दयालु हुनुहुन्छ। धेरै पहिलेको कुरा हो, एउटा नगरमा एकजना गरिब ब्राह्मणी बस्दथिन्। समयको चक्र कसलाई के थाहा हुन्छ र हेर्नु, विवाह भएको केही वर्षमै उनका पतिको अकालमा स्वर्गवास भयो। सोच्नुहोस् त त्यो दृश्य, सानो दुधे बालक काखमा छ, घरमा सम्पत्तिको नाममा केही छैन, लोग्ने मान्छेको आँट भरोसा केही पनि छैन, अथवा श्रीमानको आँट भरोसा केही पनि छैन। समाजले हेर्ने दृष्टिकोण बदलियो। अब ती आमाले आफ्नो बच्चालाई कसरी पाल्ने? भोकले बच्चा रुँदा ती आमाको छाती कति भकानिन्थ्यो होला भक्तवृन्द, बुझ्नु त। आफूसँग क्षमता भए पनि सानो बच्चा छ, कमाउन जान सक्ने अवस्था छैन, त्यो अवस्थामा के गर्ने? कुनै विकल्प नभएपछि ती ब्राह्मणी आफ्नो सानो छोरोको औँला समातेर बिहान हुने बित्तिकै घर घरमा भिक्षा माग्न निस्किन्थिन् भक्तवृन्द। कसैले एक मुठी चामल दिन्थे, कसैले गाली गरेर पठाउँथे, त यत्र हातखुट्टा छैनन्, माग्न आउँछेस् भनेर कतिले गाली गर्थे। दिनभरि जे पाइन्थ्यो त्यही ल्याएर आमा छोरा रुखा सुखा जे हुन्थ्यो त्यो खाएर प्राण बचाएर बस्दथे। तर एउटा कुरा, ती ब्राह्मणीले जतिसुकै दुःख परे तापनि आफ्नो सोम प्रदोषको व्रत कहिल्यै पनि छाडिनन्। बुझ्नु, उनले एउटा व्रत चाहिँ जहिले पनि जीवनमा बसिन्, त्यो हो प्रदोष व्रत, प्रदोषको व्रत। उनी शिवजीलाई पुकार्थिन्, हे भोलेनाथ, मलाई अरू केही पनि चाहिँदैन, बस मेरो यो अनाथ छोरोको रक्षा गरिदिनुहोस्। एक दिन ब्राह्मणी भिक्षा मागेर घर फर्कँदै थिइन्। बाटोको किनारमा उनले एउटा हृदय विदारक दृश्य देखिन्। एउटा कलिलो केटा शरीरभरि घाउ नै घाउ भएको रगत पच्छे अवस्थामा छटपटाइरहेको थियो। बुझ्नुहोस् है, आजकलको समय भएको भए हामी के गर्थ्यौँ होला त्यस्तो अवस्थामा? बाटोमा कोही लडिरहेको छ भने को हो को हो, पुलिसको लफडामा किन फस्नु भनेर अलिअलि यसो भिडियो खिच्थ्यौँ होला, भिडियो खिचेर बाटो काटेर हिँड्थ्यौँ। तर साँचो शिवभक्तको हृदय सधैँ दयाले भरिएको हुन्छ भक्तवृन्द। ती ब्राह्मणीले सोचिन्, यो पनि कसैको छोरा होला बिचरा, मेरी आमा भनेर कति रुँदो हो बिचरो। उनले दयावश त्यो घाइते केटोलाई उठाइन्, डोर्याउँदै आफ्नो झुपडीमा ल्याइन् र जडीबुटी लगाएर केही झारपातहरू जडीबुटी ल्याएर लगाएर मलमपट्टि गरिदिइन्। भक्तवृन्द, तपाईँहरूलाई थाहा छ त्यो घाइते केटो को थियो होला? कुनै साधारण मङ्गन्ते थिएन, ऊ एउटा विदर्भ देशको राजकुमार थियो। शत्रुहरूले राति अचानक आक्रमण गरेर उसको राज्य लुटेका थिए, उसका पितालाई बन्दी बनाएका थिए। ऊ ज्यान जोगाएर भाग्दै कैयौँ दिनदेखि भोक भोकै भौतारिँदै त्यहीँ आइपुगेको थियो। अब त्यो राजकुमार पनि ब्राह्मण पुत्रको साथी बनेर ब्राह्मणीको झुपडीमा बस्न थाल्यो। ब्राह्मणीले दुवैलाई आफ्नै छोरा जस्तै गरेर माया गरिन्, हुर्काउँदै गइन्। समय बित्दै गयो। एक दिन अंशुमती नामकी एउटी अत्यन्त सुन्दरी गन्धर्व कन्याले ती राजकुमारलाई वनमा देखिन्। राजकुमारको तेज र असल संस्कार देखेर उनी मोहित भइन्। भोलिपल्ट अंशुमतीले आफ्ना माता पितालाई ल्याएर राजकुमारसँग भेट गराइन्। राजकुमारको व्यवहार गन्धर्वराजलाई पनि असाध्यै मन पर्यो। अब हेर्नुहोस् भगवान शिवजीको चमत्कार कसरी सुरु हुन्छ। ती ब्राह्मणीले वर्षौंदेखि गरेको सोम प्रदोष व्रतको पुण्यको फल कसरी फल्न थाल्यो हेर्नुहोस् है। केही दिन पछाडि अंशुमतीका मातापिता गन्धर्वराज राति सुतिरहेको बेला साक्षात् भगवान शङ्करले सपनामा आएर दर्शन दिनुभयो। भगवानले आदेश दिनुभयो, हे गन्धर्वराज, यी राजकुमार योग्य छन्, तिम्री छोरी अंशुमतीको विवाह यिनैसँग गरिदेऊ भनेर राति सपनामा यसरी दर्शन दिनुभयो। साक्षात् महादेवको आज्ञा पाएपछि गन्धर्वराजले ढिला गर्ने कुरै भएन। उनीहरूको धुमधामसँग विवाह पनि भयो। अब राजकुमार एक्लो र असहाय थिएन। एकातिर ब्राह्मणी आमाले गरेको सोम प्रदोष व्रतको अद्भुत पुण्यको बल, अर्कोतिर गन्धर्वराजको विशाल सेनाको सहायता। राजकुमारले आफ्नो गुमेको राज्य विदर्भमा आक्रमण गरे, बुझ्नु, र शत्रुहरूलाई धुलो चटाएर राज्यबाट धपाइदिए। आफ्ना पितालाई कारागारबाट मुक्त गरे र आफ्नो राज्य पुनः प्राप्त गरे। भक्तवत्सल भगवानको जय। राजगद्दीमा बसेपछि राजकुमारले ती ब्राह्मणी आमालाई बिर्सेनन्। उसले उनलाई सडकबाट उठाएर ज्यान बचाएकी थिइन्। आज उनैको व्रतको प्रतापले राज्य मिलेको थियो। राजकुमारले ब्राह्मणीका छोरालाई आफ्नो राज्यको प्रधानमन्त्री बनाए र ती गरिब ब्राह्मणीलाई राजमाताको सम्मान दिएर दरबारमा लगेर राखे। हेर्नुहोस् त, एउटी भिक्षा मागेर हिँड्ने गरिब ब्राह्मणीको भाग्य सोम प्रदोष व्रतले कसरी बदलियो। कहाँ बाटोको धुलो, कहाँ राजदरबारको सुख। ब्राह्मणीको प्रदोष व्रतको महात्म्यले जसरी राजकुमार र ब्राह्मण पुत्रको भाग्य खोल्यो, त्यसै गरी भगवान साम्ब सदा शिवजीले आफ्ना अन्य भक्तहरूको पनि दिन फेरिदिनुहुन्छ, यो कुरामा कुनै पनि शङ्का छैन। भक्तजनहरू, यो कथा सुनेपछि तपाईँको मनमा पक्कै पनि यो व्रत कसरी बस्ने होला भन्ने एउटा जिज्ञासा जागेको होला। दिनैपछि व्रत बस्न सम्भव कतिलाई होला, कतिलाई नहोला। भक्तवृन्द, म एकदमै सरल भाषामा शास्त्रको नियम बताउँछु। शिव पुराणको कोटि रुद्र संहितामा भनिएको छ, निशि यत्नेन कर्तव्यम भोजनम सोमवासरे उभयो पक्षयोर्विष्णु सर्वस्मिन् शिव तत्परैः। यसको अर्थ हो, कृष्ण पक्ष होस् अथवा शुक्ल पक्ष, सोम प्रदोषको दिन होस् अथवा अन्य प्रदोषको दिन, प्रदोष हुन पर्यो। प्रदोषको दिनमा प्रयत्नपूर्वक नक्तम भोजन अर्थात् राति मात्र भोजन गर्नुपर्दछ। बुझ्नु, व्रतको दिन के गर्ने? बिहान ब्रह्म मुहूर्तमा उठ्ने, स्नान गर्ने, सफा लुगा लगाउने, शिव पार्वतीको ध्यान गर्दै सङ्कल्प गर्ने, हे महादेव, म आज हजुरको प्रसन्नताका लागि सोम प्रदोष व्रत बस्दैछु। दिनभरि सकिन्छ भने निराहार बस्ने, सकिँदैन भने फलफुल खान सकिन्छ, तर अन्न नखाने। मनमा नै ओम नमः शिवाय, ओम शिवाय नमः यो मन्त्र जप्ने, कसैसँग झै झगडा नगर्ने, झुटमुटको व्यवहार कसैसँग नगर्ने, आफूले सिधा तरिकाले आफ्नो व्यवहार गरेर अगाडि बढ्ने। अनि बेलुका सूर्यास्त हुनुभन्दा करिब 45 मिनट अगाडि शुद्ध भएर शिवलिङ्गमा अथवा शिवजीको मूर्तिमा जल, दुध, बेलपत्र, धतुरो, भाङ चढाएर पूजा गर्ने। कथामा भनिए जस्तै ओम नमः शिवाय मन्त्रको जप गर्ने, धेरैभन्दा धेरै मन्त्रको जप गर्ने। अनि हात जोडेर स्तुति गर्ने, हे प्रभु, म यो दुःखको सागरमा गोता खाइरहेको छु, हे मेरो भगवान, ऋणको भारले म दबिएको छु, म ऋणी भएको छु, ग्रह दशाले म ग्रसित छु, हे दयालु, हे मेरो रक्षा गर्नेवाला प्रभु, म हजुरको शरणमा छु। पूजा सकिएपछि राति एक छाक सात्विक भोजन, नुन नभएको अथवा हजुरहरूलाई प्रेसर लो छ, विभिन्न समस्या छ भने सिधै नुन पनि ग्रहण गर्न सकिन्छ। बुझ्नु, एक छाक भोजन मजाले खाएर व्रत बस्न सकिन्छ। घाम अस्ताइसकेपछि, भगवानको पूजा सकिएपछि, बुझ्नु है। शास्त्रले भनेका छन्, रवि प्रदोष, सोम प्रदोष, शनि प्रदोषका सम्पूर्ण त्रयोदशी व्रत आदि कसैले 11वटा अथवा एक वर्षसम्म गर्छ भने उसका मनोकामनाहरू पूर्ण हुन लाग्दछन्। भक्तवृन्द, ब्रह्मचारी हुन् अथवा गृहस्थ, कन्या हुन् अथवा स्त्री पुरुष, साधवा विधवा जोसुकै हुन्, भगवान शिवजीको पूजा गरेर मनोवाञ्छित फललाई उनीहरूले प्राप्त गर्दछन्। भक्तजनहरू, भगवान शिवजी भनेका आशुतोष हुनुहुन्छ। थोरै जलले पनि उहाँ प्रसन्न बन्नुहुन्छ, एउटा बिल्व पत्र मात्रैले पनि उहाँ प्रसन्न बन्नुहुन्छ। संसारका सबै ढोका बन्द हुँदा भगवान शिवजीको ढोका सधैँ खुल्छ। त्यसैले निराश नहुनुहोस्, शिवजीको शरणमा जानुहोस्। आजको यो शास्त्र प्रमाणित सोम प्रदोष व्रतको कथा हजुरहरूलाई कस्तो लागेको छ भक्तवृन्द भन्नुहोला। अरू पनि पछि पछि हजुरहरूले प्रदोष व्रतको कथा सुन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेखिदिनु होला। हजुरहरूले च्यानल सब्सक्राइब गरिराख्नुहोला। विशेष यस्तै महत्त्वपूर्ण कथा यति मात्रै होइन, हामीले शिव महापुराण पनि राखिरहेका छौँ। एकादशीको व्रत त जहिले हजुरहरूले सुन्नुहुन्छ, तपाईँ हामी सबैले एकादशीको व्रत बस्छौँ। प्रदोषको समयमा सकेको हामीले शुद्ध रहेर कर्महरू गरेर अगाडि बढ्छौँ। हरि र हरमा हामीले कहिले पनि भेद देख्दैनौँ।
र भगवान श्रीहरि नारायणलाई इष्ट, भगवान साम्ब सदा शिवजीलाई इष्ट मानेर अगाडि बढ्ने महानुभावहरूले विशेष प्रदोषको बारेमा पनि गर्नुपर्ने शुभ कर्महरूलाई गरेर अगाडि बढ्दा अथाह पुण्य फल मिल्दछ। किनभने भगवान साम्ब सदा शिवजीका इष्ट भनेका, इष्टदेव भनेका भगवान श्रीहरि नारायण, श्रीहरि नारायणका इष्टदेव भनेका भगवान शिवजी हुनुहुन्छ भक्तवृन्द। त्यसैले भगवान श्रीकृष्णको रासलीलामा भगवान शिवजी स्वयं उपस्थित हुनुभएको छ, गोपेश्वर भनेर बस्नुभएको छ वृन्दावनमा। हेर्नु, यता भगवान श्री रामको कार्य सफलताका लागि रामेश्वर बनेर स्थापित भइदिनु भएको छ भगवान। त्यसैले तपाईँ हामी सबै भगवानका भक्तहरू एक अर्कामा सहकार्य गर्दै भगवानका यी सम्पूर्ण महिमाहरूको श्रवण गर्दै जति पनि हामीले कथा सुन्छौँ नि, त्यो सबै भगवानमा भक्ति बढ्नका लागि हो, हामीलाई ज्ञान प्राप्त हुनका लागि हो। भगवान शिवजी, भगवान श्रीकृष्ण, भगवान श्रीराम कहीँ पनि भेद छैन, बुझ्नु। सबै हाम्रा लागि महत्त्वपूर्ण हुनुहुन्छ, तत्त्व एउटै हुनुहुन्छ। हरेक कर्म अनुसार फल अलग छ, हरेक उहाँहरूको अवतारको महिमा अलग छ भक्तवृन्द। जुन बाटोबाट गए पनि पुग्ने ठाउँ एकै हो। त्यसैले सबै समाजलाई मिलाउँदै, भक्तहरूलाई मिलाउँदै तपाईँ हामी सबै भक्तहरूले भगवानको सेवा गर्दै, सक्नेले व्रत बस्दै, नसक्नेले कथा मात्रै सुनेर भए पनि आफ्नो जीवनलाई धन्य बनाउनुहोला अवश्यमेव। र सबै सबैलाई राम्रो होस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ भक्तवृन्द। अरू केही नभए तापनि एक सेयर गरिदिन सक्नुहुन्छ। कमेन्ट बक्समा ओम नमः शिवाय, हर हर महादेव लेख्न नभुल्नुहोला। यस्तै ज्ञानवर्धक भिडियोका लागि हजुरहरूले ज्ञानबाटै पुण्य पनि मिल्छ, हजुरहरूलाई पुण्य फल मिलोस्, प्रदोष व्रतको फल मिलोस्। ज्ञान श्रवण, कथा श्रवण मात्रैले पनि हजुरहरूलाई राम्रो होस्, हामी यो कामना गर्दै आजको प्रसङ्गबाट बिदा माग्छौँ। अब हजुरहरू सबै सबैलाई राम्रो होस्। जय जय श्री पशुपतिनाथ, जय जय श्री हरि, जय श्री राधे, जय।